हो, यो गरेर पकाउने हो यहाँ। सही सही।
यहाँ हाम्रो आमा यहाँ धमाधम ढिँडो पकाउनलाई तयार हुँदैछन्। हुन्छ होइन, ऊ यहाँ मान्छे यहाँ। ल, यहाँनिर हामी चाहिँ ढिँडो पकाउँदैछौँ। नानाको बर्थडेलाई के के मुख बिगारेको ल। आम्मा।
पिठो धेरै बोकेर गएको थिएँ।
ल, हाम्रो पनि
सुकी 28, 27 सालको अरे।
सक्यो। म चाहिँ ढिँडो मात्रै खाने। मिठो छ? ढुङ्गा बोकेछ नि त।
यो मान्छेले नअट्ने ठाउँमा कहाँ कसरी खान्छ?
माछाको हड्डी घर पो जाउँ क्या भनेको।
कस्तो जान्छ घर?
जुठो लगाएर भए
बाबु त के पर्छ?
हुन्छ, अहिले हेरेर गएर चाप्ला सुत्छु भन्नु कोकुलाई।
है? कि बिहा गरेर चाहिँ यो कोठा राम्रो हुन्छ? हाम्रो लुगा उठाएर त्यहीँ छ, झोला त्यहीँ छ, अफिसबाट आएको। सिरक पनि बिहान उठाएको छैन। यहाँ हाम्रो बुढी आमै, के छ आमै खबर?
खबर यहाँ ढेँडो पकाउने।
यहाँ हाम्रो आमै।
दाबिलो। कता हो काकी? हो, यो गरेर पकाउने हो यहाँ। सही सही।
यहाँ हाम्रो आमै यहाँ धमाधम ढिँडो पकाउनलाई तयार हुँदैछन्।
यहाँ ढिँडो पकाउने।
यहाँ कोदोको पिठो। यता हाम्रो माइला भाइ, यता यी लाउरे। आँखा साखा देखिँदैन, यहाँ मोबाइल चलाएको चलाएको छ। यता कसेको फेरि आँखामा पर्छ, यसो गरेर देखाउनुपर्छ, यसो गरेर।
एक पिस खाएर भन्छ त।
यहाँ कसैलाई चाहिँ रमट छ, अब त काचाकुचुक बनाइहाल्छ होला एकैतिर फुटाएर।
ढेँडो खानुपर्छ।
हेलो, हेलो, ल दिनु न, खाओस्। पहिले पखालेर दिनुपर्छ।
ढेँडो भयो। यसले ओइ, त्यो हुँदा कस्तो?
दिन म पखालेर ल्याइदिन्छु, खोइ त, अनि मुखमा लाउनु। ठ्याम ठ्याम लाउनु हुन्छ होइन, ऊ यहाँ मान्छे यहाँ, ला, भ्याइ नभए
आमा त काली काली हो, छोरीले छोरा त के आएर झिकेर झिकेर भएको।
घामले डढेर भन्नु न नाना। मम्मीले जन्मिँदै घामदेखि सुकाएर।
के हुँदैन? अब आऊ त खाऊ तिमी चाहिँ।
घाम सुकाएर डाँडा त्यस्तो भएको। पैसा हुन्छ। तँलाई घाम सुकाएर त्यस्तो भएको अरे?
चैतको घामले।
Fish curry.
म 22 गतेको हो नि त आज।
अँ, 22 गतेको त। अँ, 22 गतेको।
आज हो तपाईँको बर्थडे? ए ला, खतम भयो त। खतम भयो।
ल्याउनुपर्छ त अनि।
अनि थाहै पाइएन त।
22 गते आज। यसको 22 गते। बुधबार हो यो, बुधबारी।
ल, खास त थाहै पो पाइएन।
सोमबार रहेछ त पात्रमा हेर्दा।
होइन, बुधबार।
ढिँडोको केक अब। नानाको बर्थडे नै आज बिर्सेर थाहै पाएन त म त।
आज थियो नि त नि, 22 गतेतिर।
ल, यहाँनिर हामी चाहिँ ढिँडो पकाउँदैछौँ। नानाको बर्थडेलाई के के
बानी दिनुपर्छ नि त।
पाकेन, अब यो पाक्छ नि।
आमाले ढिँडो पकाउनु हुँदैछ, फेरि आफै पकाएर खानु सक्दैन, बुढी आमालाई दुःख दिन्छस् भनेर फेरि गाली गर्छ र पो गाह्रो छ त।
कुखुरा पारा खानु सक्दैनस् र चराको मासु खान्छस् भन्छ होइन। अनि दुध चाहिँ दुहेर खान्छ, पारा चाहिँ ढुङ्ग्रे भूत लाग्यो अरे।
100 रुपियाँ दिन्छु, 2 केजी मासु किनेर खा, त्यो चरा नमार भन्छ कसैले। मलाई त गाह्रो छ त। यहाँ हाम्रो आमाले ढिँडो पकाउनु हुँदैछ।
भाइ, अझै अलिक त्यो राम्रो लागेको।
त्यो एकछिन फत्किदिनु अनि ठिक्क हुन्छ त्यतिले नै।
र त। अहिले प्युरी बनाउँछ र म सबैलाई यो लगाइदिन्छु अनि।
ढिँडो खाने मान्छे यता हुनुहुन्छ, यता हेर्नु त।
मान्छेले ढिँडो खाए जस्तो सेकेन्ड ढिँडो यता छ, फर्स्ट ढिँडो त्यता, सेकेन्ड ढिँडो यता छ, सेकेन्ड ढिँडो।
सेकेन्ड ढिँडो यता। पल्टिँदैछ। हेलो मोटे।
सेकेन्ड ढिँडो यता।
यता हो, होरी।
फर्स्ट ढिँडो उँभो मामा, सेकेन्ड ढिँडो यता।
होरी। गुड गरौँ, गुड गरौँ। हो।
लान्छ भनेर फर्क्यो।
गुड गरौँ न यता। ल, उता बल गरेको हेर त, खुट्टाले नभई नभई। यता, यता गुड गरौँ। हो, गुड, यहाँ गुड।
लान्छ।
भागेको। म हिँडेँ।
मामालाई हाई भनिदिनु। हाई।
हाई, ओ, हाई, ओ, ओ, हाई त त्यस्तो छ त, ओ।
हाई। हाई। छ्याम्मा छ्याम्मा गरिदिनु। छ्याम्मा।
खोइ, छ्याम्मा छ्याम्मा गरिदिनु त।
छ्याम्मा गरिदिनु, छ्याम्मा।
छ्याम्मा छ्याम्मा, खोइ।
छ्याम्मा गरिदिनु, छ्याम्मा।
क्यामेरा देखेर नटेरेको होला। अघि त गर्दै थियो त, ल हेर न, मुख बिगारेको ल। आम्मा, आम्मा, के यस्तो?
छ्याम्मा। छ्याम्मा, छ्याम्मा।
मुख बिगारी बिगारी त देखायो त।
छ्याम्मा, छ्याम्मा।
खोइ छ्याम्मा, छ्याम्मा।
छ्याम्मा, छ्याम्मा।
पुरै डान्स दिँदैछ।
खोइ छ्याम्मा, छ्याम्मा।
खोइ छ्याम्मा, छ्याम्मा गरेको।
फेरि पिठो धेर लाग्यो। अब पहिलो है, माडो है।
ए, मोबाइल तान्नु पो बल गरेको थियो, यत्रो आँखा खुम्चे खुम्चे हो। ल, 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 ल।
ल हेर्दै अलिकति भेटेको तानी त हाल्यो। ल भयो।
अझै पनि गिलो हुन्छ।
ल भयो।
अल्गो गर त यो भुइँमा त म अघि परेको त्यही।
भुइँमा झिकेर बटार्नु नि त।
यसो।
छोड्नु त, म मस्काउँछु।
कहाँ?
हौ त त्यहीँनिर।
बस।
यसलाई भुइँमा झारेर मस्काउँ क्या?
होइन।
मस्काउँछ।
कहाँ?
पिठो पानी धेर पिठो धेर बोकाएर गएको थिएँ।
लाटा।
ताते।
अलिक पिठो धेर लाउनु आमाले।
होइन, साह्रो खानुपर्छ नि त।
ताते।
हात दुख्दैन एकछिन।
ताते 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 ताते।
कहाँ गिरै छ नि तेरो बाजेको।
ताते।
करे त होइन, कुकुरले छेडे क्या?
भएको त। पहिला त हाप्तोके हुन्थ्यो नि त ढिँडो बनाउनु।
खै ठेउला दिनु त, एउटा ठेउला नि।
अल्गो भयो नि त।
अर्को चाहिँ के गर्नु त, एउटा खुट्टा मात्रै भुइँमा ठेउला।
भुइँमै झार हौ। उ त्यहाँ उमा, यो उमा के बिचमा तातो क
होइन, उता छ, उता उपर उता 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 उता।
कहाँबाट देख्दैन यसले?
हौ त्योमा हौ त्यसलाई खान।
यहाँनिर चाहिँ राखेर यस्तो गरेर
यहाँ यहाँ यो अर्को भयो नि त। यस्तो म हल्का
खतरा मस्काउँछु म हेर्ने यहाँ।
बना, म प्योर गर्छु।
ए
तेरो टाउको
भनेको हुन्छ त हौ।
चाखो।
चाखो भनेको नचाख्ने हो।
ए होइन,
खै कम्सु छ कहाँ छ म त्यता म त एउटा पक्रेर पनि खै खै पार्ला।
दुईटा हाप्तोके चाहियो हौ।
म त पक्री भयो खै
छोड्नु, मै मस्काइदिन्छु।
मसाले
कहाँनिर हो र भूत आइसक्यो?
कहाँ आयो भूत? कस्तो खालको आयो? यता फर्काइदियो त कस्तो खालको आयो?
मुसो लगाइदिएको।
छोड, म त मिल्दिनँ, म मिल्दिनँ म त।
सुमिया ढिँडो खाने,
ए होइन, कोकलाई त्यसो कसले गर्छ? ब्याट भयो। माया गर कोकलाई।
सुमियाले ढिँडो खाने, सुमियाको मुखमा ढिँडो टालिदिउँ क्या, धेरै हुन्छ। ट्याप्प लाग्ने।
एकछिन कहीँ गयो भने लिएर मर्छ के को बाबा मामा भो मामा भन।
भोलि घर जा।
अघि जा भनेको कि जान्छु भनेर त्यसो काम बाँकी पो भन्नुभयो त। बाबामा जा, मलाई मेरो कलेज भनेको कि अनि यसो भने त जान्छु भनेर जाँदिनँ म त घर त जाँदिनँ पो भन्नु त मलाई त। अनि बाउले जाने घर जाने भनेर कसलाई अरे
सेल्ने लान्छ है लिएर
मिसलाई
बाहिर जानु, बाहिर जानुहुने।
सेलले लान
खतरा खुतुर भयो। धान पनि भिजाएको छैन आज, त्यो भिजाउनु त भिजाएँ, गोबर लाग्छ छैन। एउटा त लाएँ,
अब भोलि ल्याउँदा भइगयो त।
भोलि लाउँछु। अझै त गिलो भयो त कस्तो बडल
ल्याउनु छ म हात त ल्याउने बेला हो दुइटा है।
यो अर्को भयो क्या, यस्तो भुइँको कति गर्ने त
यो ओख्लीमा राखेर कुट्नु त एकछिन।
आलुको ढिँडोको ओख्लीमा त कुट्छ त।
शेर्पाहरूले खान्छ होइन लेखेर,
भिडियो गरेको
होइन,
आमैले खाने
भो यता खानु सक्दिनँ।
अनि डर भइन्छ त।
के खाने खान्छु ओ अँ
हामीले चाहिँ यसपालि ढिँडो चाखेकै छौँ
कसलाई कसलाई खान्छ।
ढिँडो अस्ति कुटेको त हामीले त नि,
मलाई त ढिँडैकै ढिँडो दिनेपछि त्यो भने खान्छु म त।
खाइन्छ अचेल त। पहिले चाहिँ है ढिँडो खाएर एक एक गाँस भात बुच्चा लाउने माग्यो।
त्यही पनि थ्यापल भात तेरो भात
पुछारले हानेन त्यहाँ।
अलिअलि पिठो रहेछ, ए बिड्का त रहेछ।
कस्तो दामी हुन्छ।
उसलाई न्याक्दा चाहिँ हेर, मलाई
भन पिरो छ त, पिरो छ त हौ भाइ,
हजुर अघि त देखिँदैन थियो त, अघि देखिँदैन त, कहाँबाट आएछ यस्तो पिठो?
कस्तो हुन्छ?
कस्तो मजाले हेर त।
ल साह्रै मजाको पिठै।
भन यस्तो त हौ
साह्रै मजाको पिठे अरे।
त्यसो त
होइन मस्काएकै हो त मैले त्यत्रो ड्याङ्की ड्याङ।
खासै मस्काए जस्तो चाहिँ लागेन।
सात चाहिँ नि
कतिवटा करङ भात नरे ढिँडो मस्काउँदा।
सातवटा गरौँ।
सातवटा करङ मस्काउन ढिँडो मात्र।
अँ ढेँडोको सातवटा गरौँ मसँग पर्ने
ढिँडोको
अनि करङ कहाँ देखिन्छ, छैन त त्यो। मान्छेको चाहिँ मस्किने रहेछ बरु 10-12वटा करङ।
न्याको न्याको।
कति छ हौ? यहाँ ठेकेर बनाउँछु अनि यहाँ राख्छु। बाउल त दुई तिर खान्छ।
तँलाई चाहिँ यसरी न्याक्दा कस्तो हुन्छ? अर्कालाई मात्रै न्याक्छस्, अर्कालाई मात्रै न्याक्छस्।
अब
पुग्छ त्यतिलाई, अहिले त्यही तात्तिराखोस्।
सुकिपा पनि
ल हाम्रो पनि ढिँडो पस्किसक्यो।
सुकिपा 28-27 सालको अरे।
यता
सुकिपा
हाम्रो छोटेलाई चाहिँ के भयो?
26 सालको म
27 सालको अरे।
छोटे मोटे, माथि एउटा छोटे छ, यता मोटे। ओ मोटे, उता हेर्नु न, मजाले पक्रेर लड्छ भनेर नि मजाले हेरेर घुम्दो रहेछ।
बोलाउँछु म सबै। त्यो कतिवटा बोलाउँछ
बस्यो काम छैन।
छ चार पाँचवटा।
सुषमा, ओ सुषमा, माम खान आऊ सबैजना हात धोएर।
निरु माइला भाइ खाना खाऊँ ल। कान्छा भाइलाई पनि बोलाऊँ।
अँ ऊ दिदी बोलाउनु
निरु, निरकुमार सर भात खाऊँ ल।
दिल्ले बाजेलाई पनि बोलाऊ।
त्यो भात खानु हुन्छ सबैले। म चाहिँ ढिँडो मात्रै खाने, म ढिँडो पार्टी
सुम्नी मात्रै भन्छ नि।
ए उता आज ढेँडो मात्रै खानु मन परेको थियो।
त्यस्तै मन परेको हो त।
अँ हो।
महिला त यसपाला
हजुर
कुरो हाल्नु त
ढिँडै चाहेको छैन हौ।
हुन्छ हो।
है।
अब
ढिँडो कसरी खाँदो रहेछ मेरो भान्जी हेरौँ। मिठो छ? ढुङ्गा बोकेछ नि त फेरि,
र त ऋण बोकिहाल्यो नि।
गोलो ढुङ्गा।
आएको छैन यस्तोमा कोजीमा। ए
बोक्नु नलाउनु। हामी चाहिँ अब यसरी टक्क यस्तो गर्ने, यस्तो गर्ने।
को कुमारी?
यो मान्छेले नअट्ने ठाउँमा कहाँ कसरी खान्छ मान्छे?
यहाँ
ओडिले बस कता भित्र
तिमीहरू टेबलमा खुट्टा खिच्यो।
कस्तो नि ढिँडो?
एकदम कायदाको।
मिठो छ नि सबै। यसो ए एकजना बाहिर बसेर
माछाको हड्डी अर्को भने
ढिँडो खाने?
आइज
किन
खोइ डिलेलाई बस्दिनु न,
ढेँडो खानु।
डिले भएर
दिल्ली बुढोलाई भात बाहिर
कता भाइ
बाहिर छ
बोल बोला
घर पो जाउँ क्यार भनेको थिएन।
कस्तो जान्छौ घर त्यो ढेँडो खाँदैन त्यसले।
चोइत लागेर मकैको भात ननिले अरे अस्ति
कसलाई?
डिले भएर।
हामीलाई चाहिँ मकैको भात खाने भुँडीमा। तपाईँ पनि खाने एकदम खाने त्यो।
हाल्दिनँ। तल बाबाले उपासी बस्नु लगायो,
मलाई
हुन्छ।
मलाई
भर्खर खाँदैछु।
ए दादै
छ अहिले म।
के खाऊ त
होइन, म ढेँडो खान्छु।
उठेर त कस्तो
मलाई पनि भात नलाउनु, म ढिँडो खाने हो।
ए ढेँडो खाने हो ल खाऊ ल।
ढिँडो पार्टी फो आज ढिँडो
तरकारी लगाइदिनु मम्मी।
हुन्छ हुन्छ।
म लाइन्छु पर्खन के गर्ने
यति खाएपछि चाहिँ ज्यान बन्छ।
मलाई ढिँडो खानु पनि मन छ, भात जुठो लगाएर यति नै।
लु तँलाई लिएर गयो तँलाई
कसलाई? पकाएको त थिएन, भात खेर जानुभयो भनेर खाइदिएको। जुठो लगाइहाल्यो भात अनि
बाबु चाहिँ के पर्खेको त नि
जान्छु पनि खानु जिउ खाएको चिसो पसेको
त्यो अघि जिउ खायो नि त नि। भोक लागेर आएको आउनु त आएको थियो, भोक लागेपछि आउँछ यहाँ ढोकामा आउँछ क्या, त्यो गरेर हेरेर आउँछ। भोक लाग्ने थाहा पाउनुपर्छ।
टोकेको टोकेकै खुट्टामा कति गर्दा पनि भेटिँदैन फेरि।
कति वर्षमा ढिँडो खायो निरु?
यस्तो कति यस्तो मान्छे आउन कति हुन्छ।
म त
अस्ति आउनु बित्तिकै खाएको?
यस्तो मान्छे भन्छ, यस्तो ढेँडो खानु पाएको कस्तो हुन्थ्यो भन्ने खोजेको होला।
ढेँडो
यस्तो मान्छे भन्छ।
होइन, ढेँडो त अस्ति मैले खाइसकेको नि कति हो।
कहाँ?
तपाईँले भन्नु खोजेको होइन हाम्रो बाबाले
अस्ति म त पर नि है
घरमा।
ए
कस्तो मात्र खाएको पर, म त धेरै धेरै खाएको म त पर। यिनीहरू कताको कता थिएन त मान्छेहरू
चामलको भात खानेलाई, ए चामलको भात खानेलाई के थाहा फेरि माइलोडा।
हजुर। त्यतिखेर त
कहाँ थियो?
उद्घाटन
के को उद्घाटन?
क्रिस्चियनको
ए अँ
ए
चर्चमा।
यता
म कति
यिनीहरूलाई चाहिँ के चाहियो अरे फेरि? के चाहियो सोध्नु सोध्नु भान्जी, के चाहियो भनेर सोध्नु न।
हौ
के चाहियो मजाले मजाले सोध्नु न। टुक्रुक्क बसेर सोध्नु त हो, त्यो बसेर के चाहियो भनेर अनि भन्छ त्यसले।
चिन्टे मिन्टे के चाहियो भने?
कोको पनि 55% अहिले हेरेर गएर चाप्ला सुत्नु भन्नु कोकोलाई।
भाइ लगेर जानु, हामी ल्याइदिन्छौँ त। हो त, म ल्याइदिन्छु।
हुन्छ, यो लुगा चाहिँ ल्याइदिन्छु।
हुन्छ।
टोइलेट ल्याइदिनु नि त ल।
हुन्छ। यहाँ चिन्टे मिन्टे छ। आमाले यहाँ जुठो भाँडा माझिसक्नु भएछ।
माझेको ऊ सफा सफा छु, बिहान माझ्छु नि बिहान भोलि माझ्छु नि।
अब कोको नातिनीको पार्टनर है अब यता।
ठिकै छ अहिले त।
यहाँ यस्तो हेर्छु म।
हेर, कोको नातिनीको पार्टनर यता। कसले रिचार्ज लगाइदियो? रिचार्ज कसले लगायो?
साथीलाई, ए साथीलाई उसले बहिनीले नानाले
कसले तानेको?
हेर्ने यो चाहिँ
खोइ दुईवटा ल्याऊ।
दिनु अलिअलि बाहिर लगाइदेऊ है, अलिक पर।
उफ्रिने मात्रै भेट्छ।
हेर त बिचरालाई उफारेको, अलिक पर लगाइदेऊ है।
ल
होइन
त्यसरी भुइँमा देऊ न, भुइँमा।
ऊ त्यसले त कप्लकै भेटेर खाला होला।
यो अलिक उफ्रिँदैन,
ल यसलाई त अनि डेलै चाहिँदैन त यसलाई घेरो खानलाई पनि।
नगर न बिजोग पारेको हेर।
ल हुन्छ, तँ हात चाट्दै गर, अहिले मर्छस्।
मेरो भाइ
यसले चाहिँ कप्लकै उफ्रेको भेट्छ खाएर।
खाजा।
अँ
हेर न झुकाएको फेरि।
ए
फेरि हात कप्लकै खाइन्छ अनि।
ए कहाँ झरेछ एक चोला। ल
नहेर्न आउन
मोटे माले चाबी लगाइदिन्छु भन्नु हो? हो लगाइदिँदैन, तल्लोपट्टि खुल्लै छ नि त।
मा मरेछ
अनि कोकोसँग सुत्ने हो तपाईँ?
अनि
ए गाँठे कोको नातिनी हेर मिलेको।
ए हामी त कति छोड्दैन त, मलाई त छोड्दैन त।
अब यतै बस्नु, घर नजानु ल कोको। अब घर नजाने, कोकोसँगै बस्नु ल।
छोड्ने को को भन्छ,
सुन्नुमा ल।
पढ्नु पऱ्यो नि त नि, लिएर आएर कहाँ हो र अनि
म अब स्कुल पढ्नुपर्छ, म अब स्कुल पढ्नु।
पढाउनु पऱ्यो।
Bye bye, good night, bye bye, भोलि भेटौँ है।
हस् भन, हस् मामा भन।
यहाँनिर किचन निर्माण हुँदैछ साथीहरू। यति आज यति काम भएछ आज होइन।
मैले फेरि धेरै ढुङ्गा बोकेको थिएँ भन न,
मैले त बोकेको थिइनँ, बोकेको छैन, बोकेको छैन भने चाहिँ बोकेको छैन त हिँड ल। जा, म बिहानै ढुङ्गा बोकिदिएर जान्छु।
भोलि चाहिँ ढुङ्गा नबोक न यहाँ।
कस्तो हेरौँ ल, बिहान म हेर न ढुङ्गा बोकिदिएर म बिहानै ढुङ्गा बोकेर जान्छु। हेरिराख्नु साथीहरू, भोलिको भिडियोमा देखिहाल्छ। म भिडियो गरेर हो नि त फेरि पुरा।
ल हेरौँला म फेरि,
ल तिमीले नहेर्दा कसरी हुँदै हुँदैन नि। अनि ढिलो गर्नु।
म हेरी हेरी गइहाल्छु नि, देखिहाल्छु।
यो फाइबरको खोल चाहिँ कहाँ छ?
यहीँ लक लागिरहेछ,
मेरो कोठा त सुँगुर खोर जस्तै छ हौ घाँटे, हेर है। के होला यार यस्तो यो?
त्यही भएर बिहे गराउने
के बिहा गरेर चाहिँ यो कोठा राम्रो हुन्छ?
अनि सफा गर्छ।
लुगा उठाएर त्यहीँ छ, झोला त्यहीँ छ, अफिसबाट आएको सिरक पनि बिहान उठाएको छैन। बत्ती बल्यो।
बिहानभरि सुतेर हेर,
मेरो हेर न सर्ट च्यातेर यत्रो दुलो परेको छ, सर्ट च्यातेर यस्तो भएर छ। अफिस जाने ड्रेस पनि यहाँ मात्रै हो, यहाँ पनि च्यातेको छ। ला ला गरिब भयो, साह्रो गरिब भयो निरकुमार।
अरू त के के छ त्यो यता नदेखाऊ है, हिल्लै हिलो छ यहाँ दोकान हो, हिल्लै हिलो छ।
मेरो कोठाको हालत यस्तो छ। किन सिक्स प्याक देखाउनु तिम्रो भनेर नि। ल साथीहरू, हामी चाहिँ आज ढिलो खाइयो। अनि दाइहरूको माछा हिजो चाहिँ पानी सुकेर पानी कम भएर चाहिँ 10 केजी माछा दाइहरूको मरेछ पानीले गर्दाखेरि।
नेपाल एसबिआई ब्याङ्क लिमिटेड
अनि त्यो माछा चाहिँ ल्याइदिनु भएको थियो।
कृष्ण बुढाथोकी,
अनि माछाको सुप र हामीले चाहिँ ढिँडो खाइयो।
बुढाथोकी लेखिरहेको छ म यहाँ
के बुढाथोकी? के बुढाथोकी लेखेको छ?
खातामा त
के बुढाथोकी लेखेको छ?
कृष्ण बुढाथोकी लेखेको छ।
निरकुमार बुढाथोकी लेखेको होला। त्यही साथीहरू, आज हामी सुत्छौँ भोलिको लागि। निरकुमारले मलाई च्यालेन्ज गरेको छ, भोलि मुढा ए के अरे ढुङ्गा बोक्दैन भनेर। माछाले पादेर मर फेरि, यो माछाले पादो नि फेरि, यो भिडियो रेकर्ड भएको छ नि, पादेको नि हालिदिन्छु म,
ग्यास्ट्रिकले यहाँ मान्छेको कस्तो भइरहेछ।
पादेको नि हालिदिन्छु मैले। अनि निरकुमारले भनेको भोलि चाहिँ मैले ढुङ्गा बोक्नुपर्ने अरे बिहान म ढुङ्गा बोकेर चाहिँ म ड्युटी जान्छु। सरकारको निर्णय के हो भोलिदेखि चाहिँ 9 बजीदेखि भन्दैछ, हाम्रो स्वास्थ्यलाई नै हो कि होइन केही थाहा छैन।
के हुन्छ अब, भोलि त 10 बजी नै जाने।
तल चिन्टे मिन्टेलाई मात्रै।
पर्सिदेखि चाहिँ विचार गरौँला। र त्यो साथीहरू सबैजनालाई गुड नाइट भन्दै आजलाई छुटिराख्छौँ। See you next vlog, अर्को भिडियोमा भेट्छौँ। तबसम्मको लागि छुटिराखौँ। See you next vlog, bye bye, good night, have a sweet dream.